जय मसीह अनि नमस्कार। यहाँलाई पडकास्टमा स्वागत छ। आज फेरि हामी नयाँ विषय लिएर आएका छौँ, ख्रीष्टको सु-समाचारको योग्य चालमा हिँड भाग 1 हामी सुन्नेछौँ।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाई को पडकास्टमा हार्दिक स्वागत छ। परमेश्वरलाई धन्यवाद छ, उहाँले हामीलाई तपाईँहरू सिकाउनका लागि फेरि अवसर थपिदिनु भएको छ। अनि आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ अनि दैनिक रूपमा प्रभु येशू ख्रीष्टको सङ्गति र उहाँको पवित्र आत्माको वरिपरिमा कार्य गर्नुभएको छ। अब म तपाईँहरूलाई फेरि फिलिपीको पुस्तकबाट केही वचन सुनाउन चाहन्छु। यदि तपाईँको बाइबल छ भने कृपया मसँग फिलिपीको पुस्तक 1 अध्याय पल्टाउनुहोला। हामी फिलिपीको पुस्तक 1 अध्यायको 27 पददेखि 30 पदसम्म पढ्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, केवल तिमीहरूको चालचलन ख्रीष्टको सु-समाचारको योग्य होस्, चाहे म आएर तिमीहरूलाई देखौँ चाहे अनुपस्थिति रहौँ। सुसमाचारको विश्वासका निम्ति एउटै मनका भएर एकसाथ सङ्घर्ष गर्दै एउटै आत्मामा तिमीहरू बलियो गरी उभिन्छौ भन्ने कुरा तिमीहरूको विषयमा म सुन्न पाऊँ र कुनै कुरामा पनि तिमीहरूका विरोधीहरूसँग डराउँदैनौ। यो चाहिँ तिनीहरूका निम्ति विनाशको स्पष्ट चिन्ह हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको, अनि यो परमेश्वरपट्टिबाट हो। किनभने ख्रीष्टको सम्बन्धमा उहाँमाथि विश्वास गर्ने मात्र होइन, तर उहाँको निम्ति दुःख भोग्ने पनि तिमीहरूलाई अनुग्रह दिएको छ। त्यही प्रकारको सङ्घर्ष गर्दै जुन चाहिँ तिमीहरूले ममा देख्यो र अहिले पनि ममा भइरहेको सुन्दैछौ। आज म यही विषयको बारेमा हजुरहरूलाई सिकाउन चाहन्छु, ख्रीष्टको सु-समाचारको योग्य होस्, ख्रीष्टको सु-समाचारको योग्य होस्। हामी प्रार्थना गरौँ। अनुग्रह दिने परमेश्वर पिता, आज यस समयको लागि हामी धन्यवाद चढाउन चाहन्छौँ। कृपया आजको पडकास्टलाई आशिष दिनुहोस् र हाम्रो हृदयमा काम गर्नुहोला, ताकि तपाईँको वचनले हामीलाई सिकाउन सक्नुहुन्छ, तपाईँ हामीलाई अगुवाई गर्न सक्नुहुन्छ अनि यही वचन हाम्रो दैनिक जीवनको कार्यहरूमा हामी लगाउन सक्छौँ, ताकि हाम्रो जीवनको कार्यहरूद्वारा हामी तपाईँलाई महिमा दिन सक्छौँ। यो बाँकी समय हामी तपाईँको हातमा सुम्पिदिन्छौँ। कृपया मलाई होच्याउनुहोस् र तपाईँको आफ्नै नाउँलाई महिमित पर्नुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। पावल प्रेरितले यही पत्र फिलिपी भएको मण्डलीको लागि रोमको जेलखाना बस्दा उहाँले लेख्नु भएको थियो अनि उहाँ एकदमै पीडित अवस्थामा हुनुहुन्थ्यो। अनि पावलले फिलिपी भएको मण्डलीलाई सम्झनु भयो अनि उहाँ उनीहरूको लागि केही प्रशंसा गर्नुभएको थियो। साँच्चै फिलिपीमा भएको मण्डलीको लागि पावलले विशेष किसिमको प्रशंसा अलग राख्नु भएको थियो। उनीहरू परिपक्व, उनीहरूको विश्वासमा परिपक्व थियो अनि पावल प्रेरितलाई विभिन्न तरिकाहरूमा सहयोग गरेको थिए। अनि उहाँको चिठीको पहिलो भागमा पावल प्रेरितले साँच्चै यही मण्डलीप्रति उहाँको वास्ता अनि उहाँको प्रार्थनाको विषयको बारेमा व्याख्या गर्नुभएको थियो। अनि त्यसपछि 27 पददेखि उहाँले मण्डलीलाई शिक्षा गर्न थाल्नुहुन्छ, शिक्षा बाँड्न थाल्नुहुन्छ। कुनै पनि मण्डली 100% सिद्ध थिएन अनि उहाँले भविष्यमा केही समस्याको सम्भावनाको बारेमा चेतावनी दिन मन लाग्यो, जुन समस्या उहाँलाई थाहा भयो कि यदि उहाँहरू यही बाटोमा हिँडिरहन्छ भने उनीहरू केही अर्कै नराम्रो अवस्थामा आइपुग्न सक्छन्। त्यही कारण पावलले उनीहरूलाई अझै उत्साहित दिन मन लाग्यो। फिलिपीको सहर चाहिँ उनीहरूको आफ्नै देशको लागि एकदमै जोहोसिलो भएको थियो। उनीहरू आफ्नै देशलाई धेरै माया गरेको थियो अनि हाम्रो आफ्नै देशलाई माया गर्ने खराब कुरो होइन, पाप होइन। तर यदि हाम्रो आफ्नै देशलाई हाम्रो सृष्टिकर्ताभन्दा बढी हामी माया गर्छौँ र आदर गर्छौँ, त्यही पाप हो। अनि त्यही समाजमा यो त दबाब थियो, समाजबाटको केही प्रेसर थियो रोमको नेताहरूलाई र यसको साम्राज्यलाई धेरै धेरै माया गर्ने, त्यसलाई पूजा गर्ने, होइन? अनि उनीहरूको सोच के थियो, रोमको नागरिकता भनेको स्वर्गको नागरिकता हुने। अनि यही कारणको लागि पावल प्रेरितले उनीहरूलाई ख्रीष्टको सु-समाचारको योग्य होस् मात्र रोमको नागरिकता पाउनको लागि योग्य होस् त होइन, तर ख्रीष्टको सु-समाचारको योग्य होस् भन्ने उहाँले उत्साह दिनुभएको थियो। घरिघरिमा क्रिस्चियनहरूले सम्झाउनु पर्छ कि अहिले हामी यस संसारको राजाहरूलाई सेवा गर्दैनौँ, तर हामी प्रमुख यस संसारको सृष्टिकर्ता र एकमात्र मुक्तिदाता येशू ख्रीष्ट राजालाई हामी सेवा गर्दैछौँ। हामी राजा येशूलाई सेवा गर्छौँ। कलासीको पुस्तक 1 अध्यायको 12 पददेखि 13 पदले भन्छ, र पितालाई धन्यवाद चढाओ जसले हामीलाई ज्योतिमा पवित्र जनहरूको पैतृक सम्पत्तिका भागीदार हुने योग्य बनाउनु भएको छ, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र हामीलाई आफ्नो प्रिय पुत्रको राज्यभित्र सर्नु भएको छ। ख्रीष्टको सु-समाचारको योग्य होस् भनेको हामी स्वीकार गर्छौँ कि हामी अति धेरै येशू ख्रीष्टमा ठुलो महान उपहार हामी पाएको छौँ। उहाँ हाम्रो जीवनमा एकदमै ठुलो आदर दिनुभएको छ, हैन? अनि किन उहाँले हामीलाई महिमा दिनुभएको छ? किन हामीले उहाँको आफ्नै उपस्थिति हामीलाई दिनुभएको छ? ताकि संसार हामीमा भिन्नता देख्न सकिन्छ, ताकि उनीहरू हामीमा ख्रीष्ट देख्न सक्छन्। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पद भन्छ, यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। आज हामी ख्रीष्टको सु-समाचारको केही विशेषताहरू हामी हेर्दैछौँ। पहिला हामी 27 पदमा हामी हेर्छौँ, यदि हामी ख्रीष्टको सु-समाचारको योग्य चालमा हामी हिँड्दैछौँ भने हामी पहिलो कुरो चाहिँ बलियो गरी उभिनुपर्छ, बलियो गरी उभिनुपर्छ। यही क्रिया चाहिँ सेनाहरूको लागि प्रयोग गरिन्थ्यो। यो भनेको जसरी एउटा सेनाले सायद एक्लै भए तापनि उसको स्थानलाई सुरक्षित राख्छ र भाग्नु हुँदैन, त्यो एउटै प्रकारले एउटा ख्रीष्टको सिपाही हामी पनि चाहिँ अरू मान्छेहरू हाम्रो विरोधमा भए तापनि, सायद अरू मान्छेहरूले हामीलाई बदनामी लगाउँछ भए तापनि हामी परमेश्वरको वचनमा हामी खडा रहेर हामी उभिँदैछौँ, पक्षपात नगरिकन। लक्षणिक रूपमा अथवा एउटा चित्रणको रूपमा यो भनेको हाम्रो विश्वासमा खडा रहने, जुनसुकै व्यक्तिगत खर्च भए तापनि यदि मान्छेले हाम्रो विरोधमा कुराहरू भन्छ, हाम्रो व्यक्तिगत विश्वासमा हामी बाइबलमा हामी उभिन्छौँ। यो भनेको हामी परमेश्वरको लागि हामी उभिन्छौँ अनि शैतानको विरोधमा हामी सामना गर्दैछौँ। फिलिप्पीको पुस्तक 4 अध्यायको 1 पद भन्छ, यसकारण मेरो अति प्रिय र तृष्णा गरिएका भाइहरू हो, हे मेरो आनन्द र मुकुट हो, प्रभुमा यही प्रकारले स्थिर रहो मेरा प्रियहरू। पावलले फिलिप्पी भएको मण्डलीलाई स्थिर रहो भनेर भन्नुभएको थियो। पहिलो कोरिन्थीको पुस्तक 16 अध्यायको 13 पदमा, जागा रहो, विश्वासमा बलियो गरी उभ, पुरुषार्थ देखाओ, बलियो हो। कहिलेकाहीँ त्यो गाह्रो हुन्छ जब अरू मान्छेले हामीलाई बदनामी गर्छ अथवा जब मान्छेले हाम्रो भलाइको लागि उनीहरू हाम्रो भलाइ चाहिँ खराबको रूपमा उनीहरू लिन्छ, धेरै धेरै गाह्रो हुन्छ। कहिलेकाहीँ सेवकाई एक्लैपन महसुस पनि हुन्छ, हैन? तर उहाँले हाम्रो आफ्नै शक्ति आफ्नै बलमा खडा रहनको लागि माग्नु भएको छैन। एफएसीको पुस्तक 6 अध्यायको 11 पद भन्छ, शैतानका धूर्त युक्तिहरूको विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर। पावल उहाँको आफ्नै विश्वासहरूमा स्थापित हुनुहुन्थ्यो, पूर्ण रूपमा निश्चित हुनुहुन्थ्यो। अनि उहाँ मान्छेलाई खुसी पार्नको लागि ईश्वरीयको सत्यतालाई भङ्ग गर्नु भएन। पावल आफ्नै विश्वासमा स्थापित भएको थियो अनि ईश्वरीयको सत्यको बारेमा कुनै सम्झौता गरेनन्।
सही शिक्षा के थियो उहाँले जान्नुहुन्थ्यो अनि उहाँले त्यही विश्वास गर्नुभयो। तर उहाँको एकमात्र डर के थियो? उहाँ आफैले आफैलाई अयोग्य तुल्याउनुहुन्छ, हैन? अनि पावलले त्यो अयोग्य रहनेको खतराको बारेमा उहाँले स्पष्ट बुझ्नुभयो। अयोग्यताको खतरा पावलले स्पष्ट बुझ्नुभयो। अनि त्यही कारण त्यसैले उनले आफ्नो सङ्कल्प घोषणा गरे। उहाँको आफ्नै निर्दोषता। पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 27 पदमा उहाँले यो भन्नुभयो, तर म आफ्नो शरीरलाई मुक्कामा लाउँछु र वशमा लाउँछु, नत्र त अरूलाई प्रचार गरेर केही म आफै चाहिँ बेकममा ठहरिनेछु। पावलले बुझ्नुभयो कि म अरू मान्छेको नजरमा अथवा सु-समाचार सुनाउनको लागि, एउटा प्रचारक हुनको लागि आफैलाई अयोग्य तुल्याउन बनाउन मन लाग्दैन। अनि कारण के थियो? उहाँ भित्रै मनबाट परमेश्वरको बोलावटको बारेमा थाहा पाउनुभयो, होइन? अनि उहाँले थाहा पाउनुभयो कि परमेश्वरको बोलावट पाए भए तापनि उहाँको व्यवहारले त्यही बोलावटलाई प्रभाव पार्न सक्छ। अनि यदि हामीले आफैलाई अयोग्य हामी तुल्याउँछौँ, त्यो कति दुखीको कुरा हो। अनि पावलले स्पष्ट त्यो भन्नुभयो। अनि त्यही कारण उहाँले उद्देश्यपूर्वक भन्नुभयो कि मेरो आफ्नै शरीरलाई मुक्कामा लाउँछु र वशमा लाउँछु, नत्र त अरूलाई प्रचार गरेर केही म आफै चाहिँ बेकममा ठहरिनेछु। उहाँलाई थाहा भयो कि उहाँको शरीर पवित्र आत्माको मन्दिर थियो। पहिलो तिमोथीको पुस्तक 3 अध्यायको 1 पददेखि 11 पदसम्म अध्यक्षको शर्तहरू र सेवकको शर्तहरू र उनीहरूको श्रीमतीहरूको शर्तहरू, योग्यताहरूको बारेमा लेखेको छ अनि खरा छ, हैन? साँच्चै अगुवाहरू अथवा विशेष अध्यक्षहरू अनि सेवकहरू मण्डलीको लागि एउटा एकदमै असल उदाहरण हुनुपर्ने हो। अनि त्यही कारण जब हामी एउटा अगुवा वा एउटा अध्यक्ष अथवा एउटा पास्टर चाहिँ हामी अयोग्यमा हुन्छौँ अथवा हामी पापमा हामी लड्छौँ भने यसको परिणाम अझै नकारात्मक हो, अझै धेरै मान्छेहरूलाई प्रभाव पर्छ। अनि त्यही कारण यसको परमेश्वरबाटको ताडना पनि अझै ठुलो हुन्छ, हैन? किनकि जब हामी पाप गर्छौँ अनि त्यो एक मान्छेलाई प्रभाव पर्छ, त्यो फरक कुरो हो। तर जब हाम्रो पापले धेरै मान्छेहरूलाई प्रभाव पर्छ, त्यो चाहिँ अझै खतरनाक हो। अनि त्यही कारण अगुवाहरू उनीहरूको स्तरहरू, उनीहरूको योग्यताहरू अझै माथि हुन्छ। अनि यही प्रकारले जब एउटा अगुवाले खस्छ अथवा पापमा लड्छ भने यसको उचित दण्ड अथवा यसको उचित अनुशासन चाहिँ अरूभन्दा अझै पनि कडा हुन्छ। अङ्ग्रेजीमा यस्तै हुन्छ। अङ्ग्रेजीमा यसरी भन्छ, where there is great opportunity, there is also great responsibility. जहाँ ठुलो अवसर छ त्यहाँ पनि अझै ठुलो उत्तरदायित्व पनि हुन्छ। पावलले तिमोथीलाई अनि तीतसलाई यो त पास्टर अनि यो त सेवक निर्दोष हुनुपर्छ 3 पटक दोहोऱ्याएर भन्नुहुन्छ। पहिलो तिमोथीको पुस्तक 3 अध्यायको 2 पदमा, 10 पदमा अनि तीतसको पुस्तक 1 अध्यायको 6 पदमा निर्दोष हुनुपर्ने हो। हिब्रूको पुस्तक 13 अध्यायको 6 देखि 7 पदले भन्छ, यसकारण हामी हिम्मतसँग भन्न सक्छौँ, परमप्रभु मेरो सहायक हुनुहुन्छ अनि म डराउने छैन, मान्छेले मलाई के गर्न सक्छ र? आफ्नो अगुवाहरूलाई सम्झना गर जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्। उनीहरूको चालचलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको देखासेखी गर। सो त्यसकारण जब एउटा अगुवा चाहिँ पापमा फस्छ अथवा यसको यही लड्छ भने यसको परिणाम अझै कडा हुन्छ। अनि कारण के छ, यहाँ परमेश्वरले हामीलाई सब विश्वासीहरूको लागि एउटा नमुनाको लागि उठाउनु भएको छ। अनि हामीलाई भन्नुभएको छ, उहाँहरूले तपाईँको देखासी गर्नुहुन्छ, हैन? बलियो गरी उभिनु। दोस्रो कुरा चाहिँ एउटै मनका एउटै आत्मा। यदि हामीले सु-समाचारको योग्यतामा हामी हिँड्न चाहन्छौँ भने योग्य होस्, पहिला बलियो गरी उभिनु। दोस्रो कुरो चाहिँ एउटै मनका अनि एउटै आत्मा। पाउलले यहाँ मण्डलीमा भएको एकताको विषयको बारेमा कुरो गर्दै हुनुहुन्छ। हो, हामी पवित्र आत्मामा हाम्रो एकता हुन्छ, तर यसको सन्दर्भमा मात्रै पवित्र आत्माको विषयको बारेमा कुरो गरेको छैन। यो हाम्रो एउटा मानव जातिको आत्मा पनि हुन्छ, मतलब भनेको हाम्रो गर्ने कामहरू मण्डलीमा। अब यसको उदाहरण हामी प्रेरितको पुस्तक 2 अध्यायको 44बाट हामी हेर्न सक्छौँ। अनि विश्वास गर्नेहरू सबै एकैसाथ थिए र तिनीहरूका सबै थोकहरू साझा थिए, अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे। अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी बाँच्दै तिनीहरूले आ आफ्नो भोजन आनन्दसित र चोखो हृदयले खान्थे। पहिला यो चिठीमा पाउलले फिलिपी भएको मण्डलीलाई उनीहरूको सु-समाचार सुनाउने काममा भएको सहभागिताको बारेमा प्रशंसा गर्नुभएको थियो। अनि त्यसपछि उहाँले भन्नुभएको थियो, मलाई अझै खुसी पार्नेको कारण के छ? यदि तपाईँ त्यही काममा एकतामा लागिरहनुहुन्छ। 2 अध्यायको 21 पद भन्छ, यसकारण यदि ख्रीष्टमा कुनै उत्साह, यदि प्रेमको कुनै सान्त्वना, यदि आत्माको कुनै सङ्गति, यदि कुनै कोमल माया र कृपाहरू छन् भने तिमीहरूको एकै मनका भएर, एउटै प्रेम राखेर, एकै चित्तको भएर, एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ। मण्डलीमा भएको एकता चाहिँ येशू ख्रीष्टको एउटा ठुलो जहोस थियो, उहाँको गहिरो मनको इच्छा थियो। यूहन्नाको पुस्तकमा उहाँको प्रार्थना सुन्नुहोस्। यूहन्नाको पुस्तक 17 अध्यायको 21 देखि 22 पद। र तिनीहरू सब एक हुन्, जसरी हे पिता तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा एक हुन्। र तपाईँले मलाई पठाउनु भयो भने संसारलाई विश्वास गरोस्। अनि जसरी हामी एक छौँ त्यसरी नै तिनीहरू पनि एक हुन् भनेर तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। त्यसकारण हाम्रो एकता केमा स्थिर छ? भावनाहरूमा, मित्रतामा, केमा हाम्रो एकता स्थिर छ? परमेश्वरले दिएको वचन, त्यसमा हाम्रो एकता स्थिर छ, हैन? किनकि हाम्रो भावनाहरू दिन प्रतिदिन बदली हुन सक्छ, हाम्रो मित्रताहरू पनि त्यसमा पनि दिन प्रतिदिन बदली हुन सक्छ। तर जे कुरा अनन्तको लागि स्थिर रहन्छ भनेको परमेश्वरको वचन। अनि यदि मण्डली चाहिँ साँचो एकता खोज्दै हुनुहुन्छ, साँचो एकता केमा आधारित हुन्छ? सत्यता। अनि सत्यता कहाँ पाइन्छ? परमेश्वरको वचनमा पाइन्छ, हैन? हामी एकता मात्रै एकताको लागि हामी खोज्दैन। हामी किन एकता खोज्छौँ? ताकि येशू र उहाँको वचन यस संसारमा सत्य देखिन्छ, हैन? अनि त्यसको आधार के छ? परमेश्वरको पवित्र वचन। सो त्यसकारण कहिलेकाहीँ मान्छेहरू हुन्छ एकता हुनको लागि हामी विभिन्न कुरालाई दोषमुक्त गर्छौँ। येशूले त्यही किसिमको एकता कहिले खोज्नु भएन, तर उहाँ परमेश्वरको वचनमा एउटा किसिमको एकता खोज्नु भएको थियो जो परमेश्वरलाई महिमा दिन्छ, एउटा शरीर झै, हैन? सो उदाहरणको लागि हाम्रो शरीर विभिन्न अङ्गहरूबाट बनाएको छ, अनि त्यो स्वस्थ रहनको लागि हामीले यदि अङ्गहरूमा केही बिरामी भएको छ भने हामी त्यसको उपचार गर्नुपर्ने हो, कहिलेकाहीँ त्यसलाई काट्नुपर्ने हो। रोमीको पुस्तक 12 अध्यायको 4 देखि 5 भन्छ, किनकि जसरी एउटा शरीरमा हाम्रो धेरै अङ्गहरू हुन्छन् र सबै अङ्गहरूको एकै प्रकारको काम हुँदैन, त्यसरी नै हामी धेरै भएर पनि ख्रीष्टमा एउटै शरीर हौँ र हरेक एक अर्काका अङ्ग हौँ। त्यसपछि येशू ख्रीष्टले पनि भन्नुभएको थियो मत्तीको पुस्तकको 18 अध्यायमा, यदि हाम्रो अङ्गहरूले कुनै सानोहरूलाई ठेस खुवाउँछ भने त्यहाँ के लेखेको छ? त्यसलाई काट्नेको कामहरू छ, ताकि त्यो बाँकी शरीर चाहिँ त्यो जीवित अनि स्वास्थ्यमा रहन सक्छ अनि स्वास्थ्य रूपमा स्वर्गमा जान सकिन्छ। एकता चाहिँ एकदमै राम्रो कुरा हो। अनि एकता केमा आधारित हुन्छ? परमेश्वरको वचन, उहाँको पवित्रता अनि उहाँको पवित्र आत्माको अगुवाईमा आधारित छ, ताकि हामी मण्डली चाहिँ एउटा जीवित शरीर येशू ख्रीष्टको असल चित्र हाम्रो समुदायमा अनि हाम्रो संसारमा हामी प्रतिबिम्ब गर्न सक्छौँ। अनि त्यसपछि मान्छेहरूले भन्न सक्नुहुन्छ, ल साँच्चै यो सु-समाचार राम्रो हो, यो सु-समाचार मान्छेहरूको जीवनमा काम गर्छ, भिन्नता बनाइदिन्छ, यी मान्छेहरू अनविश्वासीहरूभन्दा फरक हुन्छ, अनविश्वासीहरूले विभिन्न कुरालाई हेलचेक्र्याइँ गर्न सक्छ अथवा ज्ञानतामा राख्न सक्छ, तर यी मानिसहरू पवित्रता खोज्छन्। मात्र खुसी पर्ने हाँस्ने मात्र होइन, तर उनीहरू वास्तविक रूपमा सत्य कुरालाई खोज्दैछन्। अनि त्यही हाम्रो मन छ। हामी त्यहाँ लेखेको छ, हाम्रो पहिला कर्म के थियो? हामीलाई बलियो गरी उभिनुपर्छ। अनि दोस्रो कुरा चाहिँ आज हामीले सिक्यौँ, एउटै मनका एउटै आत्माका। त्यसरीद्वारा हामी सु-समाचारको योग्य चालमा हामी हिँड्न सक्छौँ अथवा सु-समाचारको योग्य हुन सक्छौँ। आजको वचन सुन्नलाई धेरै धेरै धन्यवाद छ। आशा छ तपाईँहरू यही पडकास्टबाट आशिष पाइरहनु भएको छ। यदि तपाईँसँग हाम्रो लागि तपाईँको कुनै प्रश्न छ हाम्रो लागि, कृपया हामीलाई कन्ट्याक्ट गर्नुहोस्, इमेल गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज पनि छ, तपाईँले हामीलाई मेसेज पठाउन सक्नुहुन्छ। शान्ति तिमीलाई पडकास्टको फेसबुक पेजमा तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँबाट सुन्न चाहन्छौँ। यदि तपाईँहरूको कुनै प्रार्थना विषयहरू छन् भने हामी पनि तपाईँको लागि प्रार्थना गर्न चाहन्छौँ। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
कसरी हामी संसारको नजरमा सु-समाचार प्रभावकारी बनाउन सक्छौँ त, र त्यही सुसमाचारलाई अरू समक्ष स्वीकारयोग्य बनाउन के अझै सजिलो हुन सक्छ? पक्कै पनि आजको यो वचनले यहाँहरूको हृदयलाई अझै पनि झकझकाएको छ। यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, shantitimilai@sachoshantiministry.orgमा पनि सर्च गरेर सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।